नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हजुरहरूको कन्सेप्टलाई क्लियर गर्नको निमित्त कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन साथसाथै पुराना बोर्ड एक्जाममा सोधेका जुन ओल्ड क्वेसन्सहरू छ ती ओल्ड क्वेसनको सोलुसन्सको भिडियो बनाएर युट्युबमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो नलेजलाई त एकदम तिखार्न सक्नुहुन्छ नै, साथसाथै जुन तपाईँहरूको बोर्ड एक्जाम छ, फाइनल एक्जाम, त्यसमा पनि राम्रो मार्क्स ल्याउन सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज मैले क्लास 10 एसईई को अप्सनल म्याथमेटिक्स भन्ने विषय लिएर आएको छु र यो अप्सनल म्याथमेटिक्सको चाहिँ म यो ओल्ड क्वेसन सोलुसन गर्दैछु है। यसमा चाहिँ म आज मोडल क्वेसन सेट 5बाट सुरु गर्दैछु र योभन्दा अगाडि मैले 2076 को जुन अप्सनल म्याथको बोर्ड एक्जाममा सोधेको थियो 2076मा, 2076 सालमा, त्यसको ओल्ड क्वेसनहरू जुन क्वेसनहरू थियो सबै क्वेसनहरू सल्भ गरिसकेको छु र सेट 1, सेट 2, सेट 3, सेट 4 यो चारवटा सेटको पनि मैले भिडियो बनाएर हालिसकेको छु हैन, सोलुसन्सको, त्यो हेर्नुहोला, त्यसबाट हजुरहरूले धेरै नलेज पाउन सक्नुहुनेछ। अब हेर्नुहोस् हाम्रो यो जुन मोडल क्वेसन सेट 5 छ, अब यसबाट सुरु गरौँ। अब तपाईँहरूलाई थाहा छँदैछ अप्सनल म्याथमा अहिले जुन एसईमा चाहिँ चारवटा ग्रुप बनाएर क्वेसन सोधिन्छ, group A, group B, group C, group D, सबै ग्रुपको आफ्नो मार्किङ स्किम हुन्छ। अब हाम्रो ग्रुप ए को चाहिँ के छ भन्दाखेरि 10वटा क्वेसन छ हैन, 10वटा क्वेसन यो ग्रुप एबाट सोधिन्छ, 1A 1B 2A 2B गर्दै 5A 5B सम्म 10वटा क्वेसन सोधिन्छ र हरेक क्वेसनले 1 मार्क्स बोक्छ भनेपछि टोटल 10 मार्क्सको चाहिँ हाम्रो ग्रुप एबाट तपाईँहरूलाई क्वेसन आउँछ। अब हेर्नुहोस्, ढिला नगरी आजको क्लास सुरु गरौँ। ग्रुप ए को हाम्रो फर्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 1 को ए के भनिएको छ भन्दाखेरि हेर्नु यहाँ, if function fx is equals to 3x plus 2, function दिएको छ 3x plus 2, f2 को भ्यालु निकाल्नु भनेको छ। 1 मार्क्सको क्वेसन हो, एकदम सर्ट एन्ड स्विट सिम्पल। हेर्नुहोस् एफएक्स भनेको 3x plus 2 छ भनेपछि f2 भनेको कति हुन्छ त भन्दा यक्सको ठाउँमा हामीले कति राख्नु पर्यो, 2 भन्ने भ्यालु राख्नु पर्यो। हेर्नुहोस् यहाँ एफएक्स छ, यहाँ f2 छ भनेको यक्सको ठाउँमा कति छ, 2 छ, त्यही भएर यहाँ पनि यक्सको ठाउँमा कति राख्नु पर्यो, 2 राख्नु पर्यो। 3x ठाउँमा 3 इन्टु 2 हुने भयो, यक्सको ठाउँमा 2 प्लस 2 कति आउँछ, 3 2 जा 6 प्लस 2 भनेको 8 आउने रहेछ। सो हाम्रो f2 को भ्यालु कति आयो, 8। It is our required answer. ठिक छ, ल यो 1 एको क्वेसन हाम्रो सल्भ भयो। अब हामी नेक्स्ट क्वेसन 1B मा जाऊँ। के भनेको छ भन्दाखेरि यसमा डिफिनेसन सोधेको छ। यो चाहिँ हाम्रो पोलिनोमियल भन्ने टपिकको क्वेसन हो। State the remainder theorem. हाम्रो यो पोलिनोमियल टपिकमा तिनवटा थियोरम छ, एउटा रिमाइन्डर थियोरम, एउटा फ्याक्टर थियोरम, अर्को कन्भर्स अफ फ्याक्टर थियोरम भनिन्छ हैन। यो तिनवटा थियोरम छ। अब यो रिमाइन्डर थियोरमले चाहिँ के भन्छ भन्दाखेरि जस्तो कुनै एउटा पोलिनोमियल फङ्सन छ अथवा पोलिनोमियल छ, पिएक्स भन्ने एउटा कुनै एउटा पोलिनोमियल छ र कुनै एउटा डिभाइजर छ। यो पिएक्स भन्ने जुन फङ्सन छ यसलाई मैले एउटा कुनै डिभाइजर यक्स माइनस ए भन्ने एउटा के छ डिभाइजर छ भने यसले डिभाइड गर्दाखेरि रिमाइन्डर चाहिँ के आउँछ भन्दाखेरि यसले डिभाइड गर्दाखेरि रिमाइन्डर चाहिँ पिए आउँछ। यो चाहिँ के हो, हाम्रो रिमाइन्डर हो। यही नै हाम्रो के हो, रिमाइन्डर थियोरम हो। ठिक छ, ल अब यसलाई डिफिनेसनमा लेख्ने बेलामा कसरी लेख्ने हो त हामी हेरौँ है। If px is a polynomial, ठिक छ, px is a polynomial of degree n and x minus a is a divisor, divisor भनेको डिभाइड गर्ने हैन, डिभाइजर अफ px भनेपछि px भनेको के रहेछ, डिभिडेन्ट, डिभिडेन्ट बाई डिभाइजर गर्दाखेरि एउटा क्वेसेन्ट आउँछ, सर्टेन क्वेसेन्ट आउँछ र रिमाइन्डर पनि आउन सक्छ हैन, कहिलेकाहीँ रिमाइन्डर 0 आउँछ अथवा अरू कुनै भ्यालु आउँछ रिमाइन्डर। भनेपछि यदि कुनै एउटा px भन्ने पोलिनोमियल छ अथवा डिभिडेन्ड छ n डिग्रीको र त्यसलाई x minus ए भन्ने जुन डिभाइजर छ, बाइनोमियल छ, त्यसले डिभाइड गर्दाखेरि के हुन्छ भन्दाखेरि then PA is the remainder. PA भनेको के हुन्छ अरे, रिमाइन्डर हुन्छ। Where Degree of quotient is अथवा will be n minus 1। यो n minus 1 भनेको के हो? हेर्नुहोस्, एउटा पोलिनोमियल छ, त्यसको डिग्री कति छ? n छ भनेको त्यो पोलिनोमियलको म्याक्सिमम पावर कति छ भन्दाखेरि n छ, हैन। जस्तो मानिलिउँ एउटा इक्जाम्पलको लागि यहाँ हेर्नुहोस्, यक्स स्क्वायर माइनस 4 भन्ने एउटा के छ? पोलिनोमियल छ, ठिक छ। यो पोलिनोमियल भयो। अब डिभाइजर भन्ने के छ अरे? डिभाइजर भनेको ल यक्स माइनस 2 डिभाइजर छ भने यसको कोइसेन्ट के आउँछ? कोइसेन्ट भनेको यक्स प्लस 2 आउँछ र रिमाइन्डर कति आउँछ? रिमाइन्डर 0 आउँछ, ठिक छ। भनेपछि यहाँ हेर्नुहोस्, अब डिग्रीको कुरा बुझाउँदैछु। यो पोलिनोमियलको डिग्री कति छ भन्दाखेरि म्याक्सिमम पावर कति छ भनेको हेर्नुहोस्, यो पोलिनोमियलमा म्याक्सिमम पावर कति छ? स्क्वायर छ, यक्सको कोएफिसिएन्ट त छैन, यक्स स्क्वायर छ, यक्सको कोएफिसिएन्ट छैन भने चाहिँ 0 इन्टु यक्स माइनस 4 यस्तो छ है। सो यो पोलिनोमियलको डिग्री भनेको कति हो? 2 हो, भनेको म्याक्सिमम पावर कति हो? 2 हो। त्यही भएर अब कोएफिसिएन्टको डिग्री कति हुन्छ त? कोएफिसिएन्टको डिग्री हेर्नुहोस्, यहाँ म्याक्सिमम कति छ? कोएफिसिएन्टको डिग्री यहाँ एक्सको पावर कति छ? 1 छ। भनेपछि पोलिनोमियलको डिग्री 2 भयो भने कोएफिसिएन्टको डिग्री के हुने रहेछ? 1 हुने रहेछ। यदि पोलिनोमियलको डिग्री n भयो भने कोएफिसिएन्टको डिग्री n minus 1 हुने रहेछ, एक स्टेप घट्ने रहेछ। हो, यो चाहिँ हाम्रो के भयो? डिग्रीको कुरा भयो, ठिक छ। ल अब हेर्नुहोस्, रिमाइन्डर थ्योरमको खास कुरा यहाँ भनेको चाहिँ के हो भन्दाखेरि पिए भनेको चाहिँ के हुन्छ अरे? रिमाइन्डर हुन्छ अरे। पिए भनेको चाहिँ रिमाइन्डर हुन्छ अरे यदि यक्स माइनस ए डिभाइजर हो भने। अब हेर्नुहोस्, हाम्रो डिभाइजर के छ? यक्स माइनस 2 छ हो। अब यसलाई यक्स माइनस एसँग कम्पेयर गर्ने हो भने ए को भ्यालु कति आउँछ? 2 आउँछ। त्यसो भए पिए भनेको के हो? यो भनेको चाहिँ रिमाइन्डर हो। हेर्नुहोस् न पिए कति आउँछ। पिएक्स भनेको यक्स स्क्वायर माइनस 4, पिए भनेको ए स्क्वायर माइनस 4, ए को भ्यालु 2 छ, 2 स्क्वायर माइनस 4 भनेपछि 4 माइनस 4 कति आयो? 0 आयो। हो कि नै? हेर्नुहोस् त रिमाइन्डर 0 आइरहेको छ नि। हो, यो पिएले चाहिँ के दिने रहेछ? रिमाइन्डर दिने रहेछ भन्ने कुरा चाहिँ हाम्रो यो क्वेसनले भनेको हो, हैन, यो सरी रिमाइन्डर थ्योरमले भनेको हो। ल यति भइसकेपछि अब हामी नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 2 को एमा, ठिक छ। Under what condition the function becomes continuous at point x is equals to x naught? कुन कन्डिसनमा चाहिँ हैन यो फङ्सन चाहिँ के हुन्छ अरे? कन्टिन्युअस हुन्छ भनेर भनेको छ हामीलाई। कुनै एउटा फङ्सन छ अरे, मतलब कुनै एउटा इक्वेसन छ अरे हैन, जस्तो सुकै इक्वेसन हुनसक्छ, y is equal to 2x plus 3 यो एउटा फङ्सन हो अथवा यसलाई इक्वेसन हो। अर्को अथवा fx is equal to 5x square plus 9x plus 6 यो पनि एउटा फङ्सन हो अथवा इक्वेसन हो। हो, यो कुन चाहिँ कन्डिसनमा हाम्रो फङ्सनहरू हुन्छ यो पोइन्टमा कन्टिन्युअस हुन्छ, के हुन्छ? कन्टिन्युअस हुन्छ भनेको छ। अब कन्टिन्युअस भनेको के हो तपाईँलाई थाहा छँदैछ। हेर्नुहोस्, मैले यदि कुनै पनि इक्वेसनको ग्राफ प्लट गरेँ भने यदि यसको ग्राफमा मैले जस्तो यो मानिलिउँ कुनै कर्भ बन्यो अरे भने यो यदि यो कर्भ कुनै पनि पोइन्टमा ब्रेक भएको छैन, टुटेको छैन, हेर्नुहोस् त कुनै पोइन्टमा पनि टुटेको छैन हो, त्यही भएर यो के भयो? कन्टिन्युअस भयो। यदि यो कर्भ मैले प्लट गर्दा यहाँ चाहिँ यसरी टुट्यो भने हेर्नुहोस् त यो पोइन्टमा टुट्यो नि हो, यक्स is equal to अब यो कुनै एउटा पोइन्ट छ, सपोज ए भन्ने पोइन्ट छ, अब यहाँ चाहिँ यक्स not भन्ने पोइन्ट दिएको छ हैन। ल यक्स is equal to x नटै लेखौँ न त, x is equal to x naught भन्ने पोइन्टमा चाहिँ यो के भयो? डिसकन्टिन्युस भयो, किनकि यहाँ ब्रेक भएको छ, टुटेको छ हो। यसरी हामीले थाहा पाउने। तर यो चाहिँ ग्राफमा प्लट गर्दा हो। अब म्याथमेटिकल्ली हामीले कसरी थाहा पाउने त कुनै पनि फङ्सन कन्टिन्युस हुन्छ अथवा डिसकन्टिन्युस हुन्छ भन्ने कुरा हैन। ल भन्दा अब यहाँ हेर्नुहोस् है, the function becomes continuous At x is equal to के छ? यक्स not छ, होइन? यो पोइन्टमा कतिखेर कन्टिन्युस हुन्छ? यो पोइन्टमा त्यतिखेर कन्टिन्युस हुन्छ फङ्सन जतिखेर left hand limit, right hand limit र फङ्सनल भ्यालु के हुन्छ? बराबरी हुन्छ। लेफ्ट ह्यान्ड लिमिट भनेको limit x tends to x naught minus भनेको एफएक्स। यक्स not minus भनेको के हो? यक्स नटभन्दा अलिकति सानो, जस्तो टू भएको भए टूभन्दा अलिकति सानो, टूको तर एकदमै नजिक होइन, तर टूभन्दा अलिकति सानो, त्यो भनेको लेफ्ट ह्यान्ड लिमिट। त्यस्तै लिमिट यक्स टेन्स टु कुन पोइन्ट अरे? X naught plus fx। Right hand limit भनेको चाहिँ यक्स not भन्ने पोइन्टबाट राइट, यक्स not भन्ने जुन पोइन्ट छ त्योभन्दा राइट भनेको प्लस, अलिकति राइटतिर अलिकति धेरै, यक्स नटभन्दा अलिकति धेरै, टू छ भने टूभन्दा अलिकति धेरै, फाइभ छ भने फाइभभन्दा अलिकति मात्रै धेरै, सिक्स होइन है, 5.0001 यस्तो पोइन्ट क्या, फाइभको एक्स नटको एकदमै नजिक भन्न खोजेको, is equals to f x naught, ठिक छ। यदि यो तिनवटा इक्वल छ भने हाम्रो फङ्सन के हुन्छ? कन्टिन्युअस हुन्छ। यो चाहिँ के हो? हाम्रो कन्डिसन हो। यदि left hand limit, right hand limit र फङ्सनल भ्यालु यदि इक्वल छ भने कुनै पनि फङ्सन त्यो पोइन्टमा के हुन्छ? कन्टिन्युअस हुन्छ। यो नै हाम्रो के भयो? रिक्वायर्ड एन्सर भयो, ठिक छ। ल अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 2 को एमा इफ म्याट्रिक्सको क्वेसन छ, हेर्नुहोस् यो ए भनेको चाहिँ 3 4 2 3 छ, त्यस्तै and B equals 3 -2 -4 3, so that AB is an identity matrix। AB भनेको चाहिँ आइडेन्टिटी म्याट्रिक्स हो, यो हामीलाई प्रुभ गर्नु भनेको छ, सो गर्नु भनेको छ। भनेपछि आइडेन्टिटी म्याट्रिक्स भनेको के हो भन्दाखेरि हेर्नुहोस्, आइडेन्टिटी म्याट्रिक्सलाई हामी आई लेख्छौँ। यो भनेको चाहिँ डायगोनल एलिमेन्ट 1 1 हुन्छ र बाँकी रहेको एलिमेन्ट के हुन्छ? 0 0 हो। यो चाहिँ के हो? आइडेन्टिटी म्याट्रिक्स हो, ठिक छ। ल त्यसो भए अब हामी एबीको भ्यालु निकालौँ न त, होइन। Now AB चाहिँ आइडेन्टिटी म्याट्रिक्स हो भनेर प्रुभ गर्नु भनेको छ, त्यही भएर म यहाँ लेख्छु एबी भनेको ए र बी म्याट्रिक्स मल्टिप्लाई गर्नु पऱ्यो। ए म्याट्रिक्स भनेको 3 2 4 3 हो, बी म्याट्रिक्स भनेको 3 -2 -4 3 हो, ठिक छ। ल अब म्याट्रिक्सको मल्टिप्लिकेसन गर्नु पऱ्यो। फर्स्ट रोले यो फर्स्ट कलमलाई 3ले 3लाई, 4ले -2लाई, भनेपछि 3 into 3 plus 4 into -2। त्यस्तै अब त्यही फर्स्ट रोले यो कलमलाई गर्नु पऱ्यो, भनेपछि कति हुन्छ हेर्नुहोस्, 3ले -4लाई 3 इन्टु -4, अब 4ले यतापट्टिको 3लाई, यो यसले यसलाई, यसले यसलाई, यसरी मल्टिप्लाई गरेको है हामीले। ल अब यसको काम पनि सिद्धियो है, यो पनि मेटाएँ। ल अब यो रोको पालि आयो, यो रोले यो कलमलाई है, यो 2ले यो 3लाई, यो 3ले यो -2लाई, भनेपछि 2 into 3 plus 3 into -2, यो पनि सक्यो। त्यस्तै त्यही रोले यो कलमलाई मल्टिप्लाई गरौँ, 2 into -4 plus 3 into 3। ल यसरी म्याट्रिक्सको मल्टिप्लिकेसन गर्ने हो है। Which equals to अब कति हुन्छ हेर्नुहोस्, 3 3 छ 9 -8 भयो, 2 3 छ 6, 3 2 छ 6 भनेपछि -6 भयो। यो -12 प्लस 12, यहाँ 2 इन्टु -4 भनेको -8 प्लस 9, भनेपछि हेर्नुहोस् यो कति आयो, 1 0 0 1 है। भनेपछि यो भनेको हाम्रो के हो? आइडेन्टिटी म्याट्रिक्स हो। यो मैले तपाईँलाई सुरुमै लेखेको थिएँ, यो भनेको के हो? आइडेन्टिटी म्याट्रिक्स हो है। So which is identity matrix of order 2 by 2। यसलाई पढ्ने बेलामा 2 बाई 2 भन्छौँ, लेख्ने बेलामा चाहिँ मल्टिप्लाई लेख्छौँ, तर पढ्ने बेलामा बाई भन्छौँ है। 2 बाई 2 भन्ने बेलामा बाई भन्छौँ। सो 2 बाई 2 अर्डरको यो के हो? म्याट्रिक्स हो। 2 बाई 2 भनेको दुईवटा रो दुईवटा कलम होइन भएको म्याट्रिक्स हो। ल हामीलाई यो एबी भनेको आइडेन्टिटी म्याट्रिक्स हो भनेर प्रुभ गर्नु भनेको थियो, हामीले यहाँ प्रुभ गऱ्यौँ, त्यही भएर यहाँ लेख्नुहोस् प्रुभड, ठिक छ। ल यो क्वेसन हाम्रो सकियो।
अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 को एमा के भनेको छ भन्दाखेरि show that the angle between pair of lines represented by the equation x square minus 2xy cot alpha minus y square is equals to 0 are perpendicular. Perpendicular भनेको 90 डिग्री है। त क्वेसनले के भनेको छ हामी अलिकति क्लियर पारामा बुझौँ। हामीलाई क्वेसनमा के दिएको छ, एउटा इक्वेसन दिएको छ। यो इक्वेसनले चाहिँ के गरिरहेको रहेछ अरे, रिप्रेजेन्ट गरिरहेको रहेछ अरे केलाई, पेयर अफ लाइनलाई। भनेपछि जुन यो इक्वेसनले रिप्रेजेन्ट गरिरहेको छ नि, पेयर अफ लाइन भनेको के हो, जोडी, जोडी भनेको दुईटा, दुईटा लाइनलाई रिप्रेजेन्ट गरिरहेको रहेछ। भनेको यो इक्वेसनबाट दुईटा छुट्टा छुट्टै लाइनको इक्वेसन बन्ने रहेछ। हो, त्यो दुईटा जुन छुट्टा छुट्टै लाइन बन्छ त्यो लाइनको एङ्गल जुन छ त्यो एङ्गल चाहिँ के छ भन्दाखेरि पर्पेन्डिकुलर छ भनेर सो गर भनेको छ, प्रुभ गर भनेको छ। भनेपछि त्यो दुईटा लाइन बिचको एङ्गल चाहिँ 90 डिग्री छ भन्ने कुरा प्रुभ गर भनेको छ हामीलाई, ठिक छ। त्यसो भए अब हेर्नुहोस् म यसलाई कसरी गर्छु। इक्वेसन के दिएको छ, equation of pair of line भनेको x square minus 2xy cot alpha minus y square equal to 0, यो एउटा इक्वेसन दिएको छ। अब हेर्नुहोस्, यदि यो इक्वेसनले रिप्रेजेन्ट गरेको दुईटा लाइन पर्पेन्डिकुलर हुन्छ भने हैन, हाम्रो a plus b equals to 0 हुन्छ। यदि ए प्लस बीको भ्यालु 0 आयो भने यसले रिप्रेजेन्ट गरिरहेको दुईटा लाइन के हुन्छ, पर्पेन्डिकुलर हुन्छ हैन। यदि h square equal to AB भयो भने यसले रिप्रेजेन्ट गरेको दुईटा लाइन के हुन्छ, प्यारल हुन्छ। अब ए बी र एच भनेको के हो भनेको तपाईँको क्वेसनमा आउँछ। भनेको यो भनेको चाहिँ के हो, पेयर अफ स्ट्रेट लाइनको स्ट्यान्डर्ड फर्ममा लेख्दैछु। कम्पेयरिङ इक्वेसन 1, यो जुन इक्वेसन छ यसलाई म कम्पेयर गर्छु है। केसँग कम्पेयर गर्छु, standard form ax square plus 2hxy plus by square is equal to 0 हो। योसँग म के गर्छु, कम्पेयर गर्छु। यो भनेको चाहिँ हाम्रो पेयर अफ स्ट्रेट लाइनको के हो, स्ट्यान्डर्ड फर्म हो हैन। यो फर्मसँग कम्पेयर गरिसकेपछि ए बी र एचको भ्यालु आउँछ हो। सो ए को भ्यालु कति आउँछ हेर्नुहोस्, यहाँ यक्स स्क्वायरको कोएफिसिएन्ट ए छ, यहाँ यक्स स्क्वायरको कोएफिसिएन्ट कति छ, केही पनि छैन, केही पनि छैन भनेको कति हो, 1 हो। त्यही भएर यक्स स्क्वायरको कोएफिसिएन्ट 1। त्यस्तै यहाँ वाइ स्क्वायरको कोएफिसिएन्ट बी छ, यहाँ वाइ स्क्वायरको कोएफिसिएन्ट कति छ, -1 छ, त्यही भएर बी भनेको कति भयो, -1 भयो। यक्स स्क्वायरको कोएफिसिएन्ट वाइ स्क्वायरको कोएफिसिएन्ट सेम। त्यस्तै यहाँ यक्स वाइको कोएफिसिएन्ट कति छ, 2h छ, प्लस 2h छ। यहाँ यक्स वाइको कोएफिसिएन्ट कति छ, -2 कट अल्फा छ, हो कि होइन? भनेपछि यच भनेको कति हुँदो रहेछ यहाँ चाहिँ, -2 कट अल्फा। अब हामीलाई के भनेको छ, प्रुभ गर्नु भनेको छ। के प्रुभ गर्नु भनेको छ, जुन यो इक्वेसनले रिप्रेजेन्ट गरिरहेको दुईटा लाइन छ त्यो चाहिँ पर्पेन्डिकुलर छ भनेर प्रुभ गर्नु भनेको छ। भनेपछि if the two lines are perpendicular to each other, perpendicular भनेको 90 डिग्री छ भने then ए प्लस बीको भ्यालु कति हुन्छ, 0 हुन्छ हो। भनेपछि ल एलएचएस लिउँ न त, ए प्लस बीको भ्यालु कति हुन्छ, ए भनेको 1 छ, बी भनेको -1 छ, कति आयो, 0 आयो हैन। भनेपछि हाम्रो लाइनहरू के रहेछ, पर्पेन्डिकुलर रहेछ, किनकि ए प्लस बीको भ्यालु 0 आयो। त्यसपछि तपाईँ यहाँ लेख्न सक्नुहुन्छ, since A plus B equal to 0 the pair of lines are perpendicular to each other. ठिक छ, यो हाम्रो के भयो, सो गर्नु भनेको थियो, हामीले गऱ्यौँ सो। यहाँ सोड लेख्नुहोस् अथवा प्रुभ लेख्नुहोस्, कुरा एउटै हो, मैले प्रुभ लेखेँ। ल यो हाम्रो क्वेसन सकियो। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 को बी भनेको छ, write the name of given Geometrical shape. भन्नुको मतलब हामीलाई क्वेसनमा एउटा सेप दिएको छ, फिगर दिएको छ, यस्तो खालको फिगर छ, यो छ, अनि त्यसपछि यसको यहाँ सेन्टर पोइन्ट छ, अनि यहाँबाट यसरी गएको छ, यो ठ्याक्कै यहाँसम्म जोइन भएको छ। हो, यो जुन फिगर छ, यो जुन सेप छ, यो सेपको नाम के हो लेख्नु भनेको छ, यति मात्रै सोधेको छ। What is the name of the geometrical shape हो। यो ज्योमेट्रिकल सेप जुन छ, जुन अहिले मैले सेप बनाएँ यहाँ फिगरमा तपाईँले देखिराख्नु भएको छ फिगरमा, त्यो के को सेप हो त्यो लेख्नु भनेको छ। यो त हामीलाई बडा मजाले थाहा छ। यसमा एउटा सर्कल दिइरहेको छ र एउटा अर्को के छ, रेडियस छ हैन। यो भनेको के हो, रेडियस हो, अनि यो भनेको के हो, सर्कल हो हैन। भनेपछि तपाईँहरूले यहाँ के लेख्न सक्नुहुन्छ एन्सरमा, the name of given geometrical shape is circle. Circle मात्रै दिएको छैन नि त, यहाँ त के दिएको छ, रेडियस पनि दिएको छ। सर्कल विथ के रेडियस, यो नै भयो एन्सर। हेर्नुहोस्, यो 1 मार्क्सको क्वेसन हो, त्यही भएर यति सजिलो खालको क्वेसन सोधेको छ है यसले। ल, यो क्वेसन नम्बर 3 को बी पनि हाम्रो सकियो। अब नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 4 को एमा के भनेको छ भन्दाखेरि express cos 3 theta in terms of cos theta। ल, क्वेसनले के भनेको, cos 3 थीटालाई चाहिँ cos थीटाको टर्ममा लेख भनेको छ हो। भनेपछि यसको सोल्युसन हेर्नुहोस्, हामीलाई cos 3 थीटाको भ्यालु लेख्नुपर्ने छ, फर्मुला लेख्नुपर्ने छ। के हो त cos 3 थीटाको फर्मुला? यसको फर्मुला हो 4 cos cube theta minus 3 cos theta हो। यहाँ हेर्नुहोस् त, यहाँ पनि cos छ, cos cube theta, यहाँ पनि cos छ, यहाँ पनि cos छ, भनेपछि cos टर्ममा लेख्यौँ हामीले हो। यो नै त्यसो भए हाम्रो के भयो, एन्सर भयो। यति त हो, त्यही फर्मुला मात्रै लेख्नु भन्न खोजेको, तर cos थीटाको टर्ममा। अब यहाँ साइन भएको भए हामीले कसमा चेन्ज गर्नु पर्थ्यो, साइन केही पनि छैन यसको फर्मुलामा। सो यत्तिकै भइहाल्यो हाम्रो फर्मुला। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4 को बीमा प्रुफ that, proof गर्नुपर्ने छ cos theta minus sine थीटाको square भनेको 1 माइनस साइन 2 थीटा हुन्छ। यो हामीले के गर्नुपर्नेछ, प्रुफ गर्नुपर्नेछ। सो प्रुफ गरौँ। लेफ्ट ह्यान्ड साइडमा के छ, cos theta minus sine थीटाको square हो। ल, ए माइनस बी होल स्क्वायरको फर्मुला हाल्नुहोस्, के हुन्छ, ए स्क्वायर भनेको cos square theta minus 2ab भनेको 2 cos theta into sine theta plus b square, b square भनेको साइन स्क्वायर थीटा। भनेपछि हेर्नुहोस्, यो cos square theta र साइन स्क्वायर थीटालाई एक ठाउँ लेखौँ, sine square theta plus cos square theta minus 2 cos theta sine थीटालाई हामी साइन थीटा कस थीटा लेख्न पाउँछौँ है। ल, यो sine square theta plus cos square theta भनेको के हो, 1 हो, minus 2 sine theta cos theta भनेको के को फर्मुला हो, साइन 2 थीटाको फर्मुला हो। हेर्नुहोस् त, हाम्रो प्रुफ भयो। त्यही भएर is equals to RHS proved. ठिक छ। ल, अब नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 5 को एमा। क्वेसन नम्बर 5 को एमा चाहिँ डिफिनेसन सोधेको छ, what is scalar product, अथवा यसलाई हामी डट प्रोडक्ट पनि भन्छौँ। स्केलार प्रोडक्ट भनेको के हो, राइट विथ एक्जाम्पल भनेर भनेको छ। यो चाहिँ हामीलाई भेक्टरको क्वेसन सोधेको छ है, तर यो डिफिनेसन मात्रै सोधेको छ, त्यही भएर एकदम सजिलो। तपाईँलाई डिफिनेसनहरू चाहिँ याद गर्नुपर्छ, अलिकति कुरा बुझ्नुहोस्, त्यसपछि त याद गरेर लेख्ने त हो है। अब यहाँ हेर्नुहोस्, डट प्रोडक्ट अथवा स्केलार प्रोडक्ट भनेको के हो भन्दाखेरि यदि कुनै दुईवटा भेक्टर छ, एउटा ए भेक्टर र बी भेक्टर छ, यो दुईवटाको स्केलार प्रोडक्ट भनेको के, यसको फर्मुला तपाईँलाई थाहा छ। ए भेक्टरको म्याग्निच्युड इन्टु बी भेक्टरको म्याग्निच्युड इन्टु कस थीटा हो। त्यसो भए स्केलार प्रोडक्टको डिफिनेसन लेख्ने बेलामा हामीले कसरी लेख्नु पर्यो हेर्नुहोस्, यो दुईवटा के हो, म्याग्निच्युड हो, ए भन्ने भेक्टर र बी भन्ने भेक्टरको म्याग्निच्युड हो। म्याग्निच्युडलाई हामीले के गरेको छौँ, मल्टिप्लाई गरेको छौँ होइन। र यो कस थीटा भन्ने जुन छ यो पनि हामीले के गरेको छौँ, मल्टिप्लाई गरेको छौँ। थीटा भनेको के हो, angle between two vectors A and B हो। भनेपछि यही कुरालाई हामीले ल्याङ्ग्वेजमा लेख्ने हो। भनेपछि कसरी लेख्छौँ हेर्नुहोस्, the product of Magnitude of two vectors with cos theta भनेको छ, त्यही भएर cosine angle between them, theta भनेको एङ्गल बिट्विन देम हो, त्यही भएर cosine angle between them is called scalar product, अथवा यसलाई हामीले डट प्रोडक्ट पनि भन्न मिल्छ है। डट प्रोडक्ट भनेर पनि तपाईँलाई कहिलेकाहीँ सोध्न सक्छ, ओर डट प्रोडक्ट, ठिक छ। अब यसलाई यसरी एउटा तरिकाले पनि लेखौँ, यो डिफिनेसन भयो। अब इक्जाम्पल लेख्ने बेलामा हेर्नुहोस्, if A and B are two vectors, then scalar product of A and B is denoted by, कसरी लेखिन्छ हामीले, डिनोट कसरी गरिन्छ, बिचमा डट दिएर है, ए डट बी, यो भनेको स्केलर प्रोडक्ट हो, A dot B and is given by, कसरी लेख्छौँ, फर्मुला के हो ए डट बी को, यो भनेको ए भेक्टरको म्याग्निच्युड इन्टु बी भेक्टरको म्याग्निच्युड इन्टु के हो, कस थिटा। यही कुरा त हामीले डिफिनेसनमा लेखेको छ, ठिक छ। ल यहाँ लेख्नुहोस् वेयर थिटा भनेको के हो, angle between vectors A and B, A and B भन्ने जुन भेक्टर छ त्यो भेक्टर बिचको एङ्गल के हो, हाम्रो थिटा हो। र ए को यो यस्तो मोडुलस छ र बी को यसरी मोडुलस छ, यो भनेको के हो, म्याग्निच्युड हो। Magnitude of vectors A and B, A र बी भन्ने भेक्टरको के हो, यो म्याग्निच्युड हो। यहाँ रेस्पेक्टिभली पनि लेखिदिनुहोस्, रेस्पेक्टिभली। ल यो हाम्रो के भयो, सिम्पल डेफिनेसन विथ इक्जाम्पल है। तपाईँको 1 मार्क्स यसमा आइहाल्यो। अब नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 5 को बीमा। यो चाहिँ हामीलाई ट्रान्सफर्मेसनको क्वेसन सोधेको छ। If the image of point A X Y is 4, 5 when it is translated by vector 2 3, find the value of AXY भनेको छ। ल हेर्नुहोस् क्वेसनले के भनेको रहेछ भन्दाखेरि एउटा कुनै पोइन्ट रहेछ, AXY भन्ने पोइन्ट रहेछ, यो पोइन्टको इमेज चाहिँ कति बनिरहेको छ, 4, 5 बनिरहेको रहेछ है। इमेज जस्तो तपाईँले ऐनामा हेरेर इमेज बन्नुहुन्छ नि, हो त्यस्तै यो इमेज हो। इमेज चाहिँ 4, 5 बनिरहेको रहेछ। अब इमेज चाहिँ कसरी बनिरहेको रहेछ भन्दाखेरि जुन ए यक्स कमा why भन्ने पोइन्ट छ त्यसलाई चाहिँ हामीले के गरेको रहेछौँ, ट्रान्सलेसन गरेको रहेछौँ। के गरेको रहेछौँ, ट्रान्सलेसन। हाम्रो के हुन्छ, रिफ्लेक्सन हुन्छ, रोटेसन हुन्छ, ट्रान्सलेसन हुन्छ, इन्लार्जमेन्ट हुन्छ। हामीले यहाँ के गरिरहेको छौँ, ट्रान्सलेसन गरिरहेको छौँ। र ट्रान्सलेसन भेक्टर के दिइरहेको छ, 2, 3, सरी 2 र 3 यसरी दिइरहेको छ हो। यसलाई 2, 3 पनि लेख्न मिल्छ। भनेपछि यो ट्रान्सलेसन भेक्टरले ट्रान्सलेटेड गरिरहेको छ भने यो ए जुन यक्स why भन्ने पोइन्ट छ त्यो यक्स why भन्ने पोइन्ट कति हो त्यो निकाल्नु भनेको छ हामीलाई हो। त्यसो भए हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि यो क्वेसनमा ट्रान्सलेसन गरिसकेपछिको फर्मुला के हुन्छ त्यो निकाल्नु पर्यो, ठिक छ। ल हेर्नुहोस् हामीलाई क्वेसनमा के दिएको छ, अब्जेक्ट AXY दिएको छ, इमेज कति दिएको छ, ए ड्यास भनेको 4, 5 दिएको छ। त्यस्तै ट्रान्सलेसन भेक्टर कति दिएको छ, ट्रान्सलेसन भेक्टरलाई हामी के भन्छौँ, टी एबी भनेको कति दिएको छ? 2 3 दिएको छ। अनि अब हामीले पत्ता लगाउनु पर्ने छ यक्स र वाइको भ्यालु कति हो, हैन? ए यक्स वाइ भन्ने अब्जेक्टको भ्यालु कति हो। ल, हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि एउटा पोइन्ट छ, ए भन्ने पोइन्ट छ, यक्स वाइ भन्ने पोइन्ट छ। यदि यो ए यक्स वाइ भन्ने पोइन्टलाई मैले के गरेँ? ट्रान्सलेसन गरेँ। के गरेँ? ट्रान्सलेसन गरेँ। ट्रान्सलेसन भेक्टर के? एबीबाट मैले यदि ट्रान्सलेसन गरेँ भने हाम्रो ए ड्यास भन्ने पोइन्ट के हुन्छ? हाम्रो ए ड्यास भन्ने पोइन्ट चाहिँ, सरी, यो यक्स वाइ यसरी लेखेको छ है, ए यक्स वाइ यसरी लेखेको छ भने चाहिँ हाम्रो ए ड्यास भन्ने पोइन्ट चाहिँ हुन्छ x plus A comma Y plus B हुन्छ, हो। त्यसो भए अब हेर्नुहोस् यहाँ एबीको भ्यालु कति छ? 2 र 3 छ, हो। देयरफोर अब हेर्नुहोस् हाम्रो अब्जेक्ट भनेको ए यक्स वाइ छ, यो ट्रान्सलेसन गरिराखिएको छ। ट्रान्सलेसन भेक्टर कति छ? 2 र 3 छ। भनेपछि ए ड्यास भन्ने पोइन्ट के हुन्छ? यहाँ यक्स छ भनेपछि यक्स प्लस ए, ए भनेको 2 छ, त्यस्तै वाइ प्लस बी, बी भनेको कति छ? 3 छ, हो। तर क्वेसन अनुसार ए ड्यास भनेको कति छ हेर्नुहोस्, 4, 5 छ। सो बाई the question, क्वेसनले भनेअनुसार A dash x plus 2 Y plus 3 भनेको केसँग इक्वल छ अरे? 4, 5सँग इक्वल छ, हो। भने अब हेर्नुहोस् यो दुईटा कम्पेयर गर्ने हो भने के आउँछ? कम्पेयरिङ इक्वल छ नि त, होइन? यक्स प्लस 2 को भ्यालु 4 हुन्छ, त्यस्तै वाइ प्लस 3 को भ्यालु कति हुन्छ? 5 हुन्छ, हो। त्यसो भए यक्सको भ्यालु कति आयो? यक्सको भ्यालु भनेको 4 माइनस 2 आयो है। पर्नुहोस् अलिकति क्लियर पारामा लेख्छु। यक्सको भ्यालु भनेको 4 माइनस 2, देयरफोर यक्स भनेको कति आयो? 2। यहाँबाट वाइको भ्यालु भनेको 5 माइनस 3, भनेपछि वाइको भ्यालु यहाँ कति आयो? 2। त्यसो भए हाम्रो जुन पोइन्ट छ ए यक्स वाइ भन्ने पोइन्ट, त्यो पोइन्ट के भयो? 2, 2 भन्ने पोइन्ट भयो। हो, यो नै के भयो हाम्रो रिक्वायर्ड एन्सर। ठिक छ। ल, यसरी हामीले यो जुन ग्रुप ए को 1A 1B देखि जुन 5A 5B सम्मको क्वेसनहरू सबै सल्भ गरिसकेको छौँ। हाम्रो 10 मार्क्स पाकिसकेको छ है। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। र हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएको छ भने यो नम्बर 9849595895 यो नम्बरमा वाट्सएप, भाइबर तथा टेलिग्राममा हजुरहरूले म्यासेज गर्न सक्नुहुनेछ। र हामीलाई केही सल्लाह सुझाव दिनु परेमा पनि यही नम्बरको वाट्सएप, भाइबर र टेलिग्राममा म्यासेज गर्न सक्नुहुनेछ। र यति भन्दै हजुरहरू मलाई बिदा दिनुहोस्। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।